नमस्ते, आशा गर्छु हजुर सन्चै हुनुहुन्छ भन्ने कुरा। Welcome छ फेरि आजको न्यू भ्लगमा। आज म आइपुगेको छु नयाँ ठाउँ, नयाँ जग्गा, एकदम हिस्टोरिकल प्लेस, पुरानो जग्गा जहाँ कोही आइपुगेको छैन त्यस्तो जग्गामा आएको छु। यहाँ एउटा पाग्ला बाबाको मन्दिर छ र एउटा ब्रिटिसले बनाएको यस्तो एउटा ढुङ्गाको ऊ छ, ढुङ्गाको एउटा एकदम ब्रह्मपुत्र नदीको बिचमा अडिएको एउटा ढुङ्गाको ऊ छ, जहाँ हामी पछाडि हेर्नेछौँ। हेरिरहनुहोस् भिडियो, तपाईँलाई देखाउनेछु। अघि बढ्दै जाउँ, दुई पाइला अघि सरौँ, हेरिरहनु। आज आउँदा आउँदै हामी यस्तो जग्गामा आइपुगेका छौँ जहाँ सेक्रेट छ। यस्तो सेक्रेट जग्गा छ जुन चाहिँ सायद कसैले देखाइ पाएको छैन ब्लगमा। मसँग काँसी छन्, उहाँ मेरा नयाँ साथी के छ साथी?
सञ्जीव।
सञ्जीव उदालगुडीबाट छन्। अनि खडु छौँ हामी चारजना भएर आएका डुल्न। तपाईँलाई आउँदा आउँदै हामी यो पहाडमा अडिएको पाग्ला बाबा मन्दिर आएका छौँ। पाग्ला बाबा मन्दिर पसेका छैनौँ, मन्दिर पस्ने हो। अब मन्दिर पस्न अगाडि के हो भने साथीहरूले हामी पहिला यो ब्रह्मपुत्रमा हामी राखेका छौँ। मेरो पछाडि छ ब्रह्मपुत्र नदी, ब्रह्मपुत्र नदी छ। यहाँ भुटभुटी बसेका छौँ हामी गफ गर्दैछौँ। तर भने हामी एकदम पछाडि जाने, त्यहाँ केही ढुङ्गा छ अरे हेर्नको लागि भन्दैछन्, तर हामीले भुटभुटी बन्दोबस्त गरेर चाहिँ पाएका छैनौँ। अब भुटभुटी बन्दोबस्त गरेर पछाडि जाउँ भनेको साथीहरू अलमल्ल परे। अब ऊ साथी चाहिँ भुटभुटी बन्दोबस्त गराएका गरेछन्। साथी के भन्न चाहनुहुन्छ तपाईँ, भन्नुहोस् त।
हामी ऊ पार जाउँ घुर्न भनेर भनेको, खोइ नआउने भेटिएको छैन। अब ऊ खडेले केही व्यवस्था गर्छन् कि?
नभेटिएको छैन नि ज्वाइँ। ऊ खडा व्यवस्था मिलाएको मिलाइछन्, सोधेको छ झन् पाइलट भेट्छु भनेर। हेरौँ त्यता जाने अनि मन्दिर पस्ने भनेको थियो। अब खोइ भेटिन्छ कि भेटिँदैन, हेर्दै जाउँ। हामीले भोटभुटी बन्दोबस्त गऱ्यौँ। भुटभुटी बन्दोबस्त गरेर सिधै ब्रह्मपुत्र पारी जानेछौँ। हामी पस्यो, केटा बन्दोबस्त गरियो, अब हामी सिधै ब्रह्मपुत्र पारी जान्छौँ। के छ भन्ने कुरा तपाईँलाई उहीँ गएर देखाउँछु, हेरिरहनुहोस्। हामी आउँदा आउँदै यस्तो ठाउँ आइपुगेका छौँ जहाँ यो ब्रह्मपुत्रको बिचमा अडिएको एउटा द्वीप भन्नै नसके पनि यहाँ ढुङ्गै ढुङ्गाले बनाइएको छ, यस्तो तरिकाले बनाइएको छ। किन बनाइयो भनेर जान्न बुझ्न खोज्दाखेरि अगाडि जहाज, यो ब्रह्मपुत्रमा जहाजहरू कुद्दाखेरि यहाँ जहाजहरू डुब्ने गर्थे अरे। अनि जहाजहरू डुब्ने गर्दाखेरि यहाँ ठुला ठुला ढुङ्गा ल्याएर यहाँ एकदम ढुङ्गै ढुङ्गाले सजाएर यहाँ एउटा द्वीप जस्तो बनाएको छ, जहाँ मान्छेहरू जहाजहरू चल्दाखेरि यो ठाउँमा आएर पैसा चढाइ चढाउने, मानुने दिने, केही कुछ गर्ने अनि अगाडि बढ्ने गर्थे अरे। यो ब्रह्मपुत्रको बिचमा अडिएको एउटा यस्तो जग्गा हो, एउटा टिला भन्छन् यसलाई, जहाँ यस्तो टिला छ जहाँ एकदम यहाँ एउटा झन्डा उत्तोलन गर्ने जस्तो बनाइएको छ। यहाँ यो जहाजको सेपमा एउटा यो ढुङ्गा राखिएको छ, पुरै जहाजको सेपमा यो एउटा यहाँ यो जुन छ पुरै जहाजको सेपमै छ। जहाजको सेपमा एउटा ढुङ्गा बनाइएको छ, पुरै स्टेप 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 वाइजमा बनाइएको छ पुरै। यो ऐतिहासिक ठाउँ हो, एउटा असममा रहने ऐतिहासिक ठाउँ जहाँ धेरै मान्छेहरू यहाँ आइपुग्दैनन्। यहाँ यसो तरिकाले पुरै ढुङ्गै ढुङ्गाले सजाइएको छ, तपाईँलाई देखाउँछु। पुरै ढुङ्गै ढुङ्गाले सेपले सजाइएको यो ठाउँ असमको यस्तो ठाउँ हो जुन ठाउँ तपाईँलाई नदेखाइ म सक्दिनँ। यहाँ हेर्नुहोस्, यो जग्गा हो एकदम ब्रह्मपुत्रको बिचोबिच, ब्रह्मपुत्र नदीको बिचोबिचमा अडिएको यो ठाउँ, जुन ठाउँ ऐतिहासिक प्रसिद्ध छ। चान्दरटिङ्गामा रहेको यो टिलामा म छु, जुन टिला तपाईँहरूले मेरो पछाडि हेर्न सक्नुहुन्छ एकदम ब्रह्मपुत्रको बिचोबिचमा अडिएको छ। यो पुरा ब्रह्मपुत्र हो मेरो पछाडि, यो ब्रह्मपुत्र बिचमा अडिएको यो टिला हो। टिलाको म एकदम माथिल्लो भागमा छु, एकदम माथिल्लो भागमा छु। साथीहरू एकदम तल छन्। यहाँ हामीले यसको उन भाइहरूको भाइ नाम के तुम्हार?
साइनुल इस्लाम।
तुम्हार नाम के? जहिरुल इस्लाम, साइनुल इस्लाम, जहिरुल इस्लाम लिएर आएका छौँ हामीले भुटभुटीमा, उनीहरूको भुटभुटीमा आएका। एकदम माथिबाट हेर्नुपर्दा तपाईँहरूले ब्रह्मपुत्र, यो ब्रह्मपुत्र हो, ब्रह्मपुत्रमा अडिएको यो ढुङ्गै ढुङ्गा सजाइएको, यो आफै यो प्रकृतिले बनाएको हो नि, आफै बनाइएको यो हो। एकदम जहाजहरू यहाँ अडिने रेस गर्ने गर्थे होला सायद।
जाँदैछु, देखाउन जाँदैछु। मेरो पछाडि छ पाग्ला बाबाको मन्दिर, जहाँ एकदम ऐतिहासिक मन्दिर हो यो। ब्रह्मपुत्रको एकदम नजिकमा रहेको। यो मेरो पछाडि छ यो ब्रह्मपुत्र नदी, ब्रह्मपुत्र नदीको तटमै अडेको, एकदम तटमै अडिएको, एकदम ब्रह्मपुत्र नदीको किनारमा अडिएको यो मन्दिर हो, पाग्ला बाबाको मन्दिर। जुन मन्दिरको आज म दर्शन गर्न आएँ, जुन मन्दिरको सायद किस्मतमा लेखेको पनि छ होला, भगवानको कृपा हो। यो मन्दिरमा आएर दर्शन गर्न पाउनु पनि धेरै राम्रो लाग्यो। धेरै उहाँ मेरो पछाडि गुरुजी हुनुहुन्छ। गुरुजी घर कता पुनः? नुनमाटी। नुनमाटी होइन? नुनमाटीबाट गुरुजीले यहाँ आएर गुरुजीले दर्शन ढोका खोलाएर गुरुजी हुनुहुन्थेन, त्यही कारणले हामी त्यो हेर्न गयौँ। हेरेको पछाडि हामीले मन्दिर दर्शन गर्ने, अब दर्शन गर्नेछु। अनि त्यो हो असममा रहेको एकदम सेक्रेट पाग्ला बाबाको मन्दिर हो, जुन मन्दिरमा आएर हजुरहरूलाई आज मैले देखाउन पाएको छु। अति राम्रो लाग्नेछ यो एकदम, जुन यहाँ मान्छेहरू अनेकौँ मान्छेहरू आउने, दर्शनार्थीहरू आउने र दर्शन गर्ने गर्छन् यो मन्दिरमा। सौभाग्य मेरो हो, मैले दर्शन गर्न पाएँ। हजुरहरू पनि कुनै दिन आउनुभएछ भने एकदम जग्गा आउनुहोस्, दर्शन गर्नुहोस्, अति आनन्द लाग्नेछ। जय। हामीले त पाग्ला बाबा मन्दिर दर्शन गरियो, तपाईँलाई देखाएँ। त्यहाँ पछाडि यो भयो बाथो मन्दिर। मेरो पछाडि बाथो मन्दिर पनि एउटा सानो बनाएको छ यहाँ। अति सुन्दर परिवेश छ एकदम। यो एउटा पहाडमा हो, पहाड तल नदी छ, नदीको तल यो पहाड हो, पहाडमा जहाँ मन्दिर अडिएको छ, ऐतिहासिक मन्दिर हो, जुन पुरानो हो, एकदम अति पुरानो मन्दिर छ। मैले गुरुजीलाई सोधे अनुसार मैले दर्शन पनि गरेँ, त्यहाँ दर्शन गरेँ, हेरिसक्यो। जहाँ एकदम अति प्रभु, जहाँ एकदम भोलेनाथको दर्शन गर्न पाउनुहुन्छ तपाईँले।
থাকি থাকিম ওইখানে না হব?
हो।
হব না।
यहाँ गुरुजी मेरो छेउमा गुरुजी घर को?
এই যে কোকরাঝার।
कोक्राझार दोतोमा।
চিম্বরগাঁও।
चिम्बर गाउँ नि।
चाइनारी।
मेरो पछाडि भोलेनाथको दर्शन गर्न पनि पाएँ मैले। जय हो भोलेनाथ।
চাইনারি, হ্যাঁ।
यहाँ पनि ढोकेँ, प्रभुको आशीर्वाद लिएँ। ओमको यहाँ टिको लगाइदिएछ गुरुजीले। अनि यहाँ पनि दर्शन गर्ने, धेरै आनन्द लाग्यो दर्शन गरेर। सौभाग्य मेरो दर्शन गर्न पाएँ। तपाईँहरू पनि आउनुहोस् कुनै दिन। यो एकदम हाइवेबाट भित्र पस्नुपर्छ, तपाईँको बङाइगाउँबाट अलिकति पार आउने बित्तिकै हाइवेबाट भित्र पस्नुपर्छ। अनि यो पाग्ला बाबा मन्दिर भन्छन्, जुन पहाडमा अडिएको छ। दर्शन गर्ने, दर्शन गरेपछि अब हामी अगाडि लाग्नेछौँ अगाडि। फेरि हेर्नुहोस्। पाग्ला बाबाको दर्शन गरियो, दर्शन पनि गरियो, ब्रह्मपुत्र पनि पुरै घुरियो। ब्रह्मपुत्र नदी पुरा भुटभुटीमा घुरेर त्यो हिस्टोरिकल प्लेस एकदम ब्रिटिसले बनाएको जग्गा ढुङ्गाहरू पनि तपाईँलाई देखाइयो। पुरा देखाइसके पछाडि दोकानमा हामीले चा खायौँ। साथीहरू अब निक्लिने हो, अब हामी सिधै जानेछौँ रुम, रुम जानेछौँ, अब निक्लिने हो रुमतिर। फेरि भेटौँला अर्को नेक्स्ट ब्लगमा।